Journalism is when you print something that makes somebody uncomfortable. हो, कसै न कसै मान्छेलाई चाहिँ रिस उठोस्, मेरो माथि केस फाइल गरोस्। मलाई त केस फाइल गर्दा मलाई एकदमै गर्व लागेर आउँछ, तर थुप्रै भइसक्यो कि चारवटा नेसनल अवार्ड जितिसक्दा पनि मलाई यति साह्रो लभ चाहिँ पाएको थिएन। यो अवार्ड पाएर चाहिँ मलाई एकदमै बेसी नै आफ्नो घरले याद गर्थ्यो भनेर चाहिँ मलाई अझै पनि धेरै गर्व फिल भयो। हिन्दीमा भन्छ "घर का मुर्गी दाल बराबर" है, तर योपालि चाहिँ मलाई मेरो घरले फाइनली खदा लगाएर यस्तो अनर गर्दाखेरि चाहिँ मलाई धेरै राम्रो लाग्यो। त्यही कारणले धन्यवाद। Chief guest sir, dignitaries, my dear friends, I have not prepared a speech because usually in all award ceremonies, I am not expected to give a speech. त्यो अवार्डीहरू बेसी भएर छिटो छिटो निकालिहाल्छ अनि यो स्पिच दिनु चाहिँ अब यो फर्स्ट टाइम भएर अलिकति साह्रो पनि। जर्नलिजमको विषयमा त अहिले म कुरा नगरेकै राम्रो होला, किनभने अहिले अब सिचुएसनै जर्नलिजमको यस्तो भइरहेछ। तर यङ अब जो आउनेवाला छ, हामी त अब बुढो हुन लाग्यौँ, तर जुन यङ आउनेवाला छ उहाँहरूलाई म अलिकति मेरो लाइफको एउटा एक्सर्प्ट सानो भन्नु चाहन्छु। हिजो म टिबेट रोडबाट जाँदाखेरि मेरो आनी भेटेको थिएँ एकजना। आनीले भन्दाखेरि चाहिँ अब यो घरकोहरूले याद गर्यो तिमीलाई, धेरै खुसी लाग्यो अरे। चारवटा नेसनल अवार्ड जितिसक्दा पनि मलाई यति साह्रो लभ चाहिँ पाएको थिएन। यो अवार्ड पाएर चाहिँ मलाई एकदमै बेसी नै आफ्नो घरले याद गर्थ्यो भनेर चाहिँ मलाई अझै पनि धेरै गर्व फिल भयो। त्यही कारणले मेरो प्रेस क्लब परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिन्दीमा भन्छ "घर का मुर्गी दाल बराबर" है, तर योपालि चाहिँ मलाई मेरो घरले फाइनली खदा लगाएर यस्तो अनर गर्दाखेरि चाहिँ मलाई धेरै राम्रो लाग्यो। त्यही कारणले धन्यवाद। And this is for the young people here in the audience. म क्लास 12मा फेल भएँ। म्याथ्समा 25 हो कि कति पाएको थिएँ, केमिस्ट्रीमा मैले कति 31 हो कि 30 त्यस्तै पाएँ होला। अन्त म चाहिँ किन फेल भएको त्यति बेला भन्दाखेरि चाहिँ I was pursuing other people's dreams. हाम्रो घरमा ढुङ्गा हिर्काउँदा तिन चारजना डक्टर लाग्छ, यतापट्टि ढुङ्गा हिर्काउँदा चार पाँचवटा इन्जिनियर लाग्छ। म पनि कतै इन्जिनियर हुँ कि भन्ने त्यस्तो मेरो पनि सोच थियो। त्यही कारणले अब सकि नसकी मैले 11 12मा साइन्स लिएँ, तर त्यो चाहिँ बाटो मेरो होइन रहेछ भनेर चाहिँ बादमा चाल पाएँ। अन्त अब आम्ला यहाँ हुनुहुन्छ, ओक्सनम गुरुआमा, सबैले जान्नुहुन्छ होला, धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई कहिले रोकेन, लु अब तँ साइन्स सकेन, अरू जे गर्छ पनि गर भनेर म बेङ्गलोर गएँ। Bangalore second year, I became the editor of the college magazine. And that is when I understood कि यो जर्नलिजम भन्ने पनि यस्तो केही हुँदो रहेछ है भनेर मलाई चाल पाएँ। अन्त मेरो साथीले मलाई सोध्यो, "कार्पा, आफ्टर ग्रेजुएसन के गर्छ?" मलाई त अब यादै थिएन म के गर्नु भनेर। त्यति बेला हाम्रो यहाँ त्यो के अरे काउन्सिलिङ, करियर काउन्सिलिङ पनि त्यस थिएन। अन्त मास कम्युनिकेसन गर्नु भने मलाई। फर्स्ट इयरमा त प्रिन्सिपलले भेट्नु पनि मान्थेन, किनभने यो नर्थ इस्टको स्टुडेन्टहरू त यो एटेन्डेन्स पनि पाउँदैन भनेर प्रोफेसर राधाकृष्णनले त्यस्तो भन्थ्यो। अन्त सेकेन्ड इयरमा चाहिँ प्रोफेसर राधाकृष्णनको मात्रै कलर एउटा कम्प्युटर मोनिटर थियो। अन्त म चाहिँ त्यहीँ प्रिन्सिपलकै अफिसमा बसेर हाम्रो त्यो कलेजको न्युज लेटर बनाउने, हाम्रो प्रिन्सिपलको इडली खाने मै भएँ। अहिलेसम्म प्रोफेसर राधाकृष्णन र म we are in touch. त्यति बेला चाहिँ मलाई रियलाइज भयो कि it is so important to find your line. एउटा रेलवेको ट्र्याक जस्तै हुन्छ लाइफमा, तपाईँहरू सबैको अगाडि एक समयमा डिसिजन लिने टाइम आउँछ।
त्यो लाइन पक्रियोपछि चाहिँ निन्द्रा पनि लाग्दैन रहेछ, थाक्नु पनि थाक्दैन रहेछ, कुदेको कुदेकै कुदेको कुदेकै। अन्त जर्नलिजम मैले लाइन पक्रेपछि म बम्बे गएँ। बम्बेमा जेभियर इन्स्टिट्युट अफ कम्युनिकेसन्स भन्ने अहिले धेरै रेप्युटेड जर्नलिजम स्कुल हो। उहाँ एडमिसनको लागि जाँदाखेरि चाहिँ फर्स्टमा त अब रिटर्नमा चाहिँ म त्यति साह्रो राम्रो लेख्नु सकिनँ, भाइभामा राम्रो भयो। अन्त त्यहाँबाट 22 जना स्टुडेन्टलाई मात्रै लिन्थ्यो, अब एक्जामिनेसन दिने त धेरै थियो। अन्त टक्कै मलाई चाहिँ राति फोन आयो, तिम्रो एटिट्युड धेरै राम्रो लाग्यो, लेख्नुमा चाहिँ तिमीले धेरै इम्प्रुभ गर्नुपर्ने छ, तर एटिट्युड राम्रो छ, तिमी आऊ एडमिसन लिऊ। त्यो दिन आजको दिन म अहिले पनि थाकेको छुइनँ। अनि अब त्यहाँबाट जर्नी स्टार्ट भएर चाहिँ when you truly find your line, you only grow. अहिले पनि अब वर्ल्ड ओभर सिक्किमिसहरू कोही नेसनल हेल्थ सर्भिसेसमा, कोही जोन हपकिन्स सेन्टरमा एक्सेल गर्दैछ, बाहिरको ठुलो ठुलो जग्गामा अध्ययन गर्दैछ कोही। उनीहरूले त्यो मान्छेहरू चाहिँ लाइन पक्रिसकेको मान्छेहरू हो, थाक्दै थाक्दैन। अन्त एक दिन सिएनएन न्युज 18मा म एङ्करिङ गर्दै थिएँ, त्यहाँबाट एकजना हाम्रो जुनियर आएर भन्यो, Karma sir, what do you see yourself doing 5 years from now? अब एउटा भेरी कर्पोरेट म्यानेजमेन्ट क्वेसन। मैले यसो सम्झेँ, 5 इयर्स त मैले सोचेकै छुइनँ, किनभने यो काममा चाहिँ मलाई यति साह्रो सेटिस्फ्याक्सन, घरि त ल्यान्ड, घरि यो अर्थक्वेक कभर गर्नु नेपाल कुदिरहेको छु, घरि फरेनमा कुनै एयरक्राफ्ट एक्सिडेन्ट हुँदा टुलुस गइरहेको छु, कहाँ गइरहेको छु, यति साह्रो you are so engaged in, you are so driven, तपाईँलाई यो टाइम बितेको चालै पाउँदैन। कुन चाहिँ बाटो लिने? सिक्किम सिभिल सर्भिसको चान्समा बसेँ, तर त्यति बेला म सिएनबिसीमा गर्दै थिएँ, पाइनँ। धेरै हाम्रो शाखा सन्तानहरूले भने, आहो तैँले त यसमा पनि पाएनस्, तर त्यो चाहिँ राम्रो भएछ, किनभने मेरो बाटो खोल्दै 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 गयो। अन्त बादमा पनि धेरै टाइम एउटा यङ पर्सनलाई अब एउटा क्वेसन आउँछ लाइफमा कि तपाईँ के गर्ने, घर आउने कि बाहिरै बस्ने? अब जुनले तपाईँलाई धेरै लभ गर्छ उहाँहरूले भन्छ घर आइज, घर आइज, अब घर सम्हाल्नुपर्छ, घर सम्हाल्नुपर्छ। तर आफ्नो लाइन पक्रेको छ, काममा एकदमै रुचि, मजा आउँदैछ, म अझै नै अगाडि बढ्नु सक्छु भने चाहिँ फर्केर नआउनु है। अब मेरो कतिजना साथीहरूले घर आयो, 99%, ए 100%बाट, म्याथमा त अहिले पनि कमजोरै छ है, 100%बाट 40-50%ले वापस आएर लाइन पायो। कोही ब्युरोक्राट छ, कोही के गर्नुहुँदैछ, तर उहाँहरूलाई पनि एउटा सेटिस्फ्याक्सन छ। Just because success is found outside your state or outside your comfort zone does not mean that you cannot come back and make meaningful to give to your state. त्यो सोच्नु चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हो। And fight. म फर्स्ट टाइम दिल्लीमा सिएनबिसीको माइक लिएर ग्राउन्डमा जाँदा त्यति बेला फुलन देवीको एसासिनेसन, फुलन देवीलाई मारेको थियो दिल्लीमा। त्यति बेला पावर करिडोरमा बेसी चाहिँ बिहार र युपीको पोलिटिसियन थियो। मलाई भन्थ्यो चाइना, म भन्थ्यो हजुर चाइना, ठिकै छ, चाइना भने म चाइनै हो। सिङ्गापुर, हजुर सिङ्गापुरै हो। मलेसिया, मलेसिया नै हो। अब त्यस्तो कुरा भन्दा मन दुखेर वापस घर आएको भए चाहिँ के हुन्थ्यो होला? केही हुन्थेन। एक दिन कमर्स मिनिस्ट्री कभर गर्दाखेरि नेपालको डेलिगेसन आयो, वनस्पतिको त्यति बेला यो डाल्डा, त्यति बेला त्यो ड्युटीको फाइट इन्डिया र नेपालको बिचमा हुँदै थियो। अन्त म पनि त्यहाँ बसिरहेको थिएँ, नेपाली डेलिगेसन आयो। अन्त त्यो कमर्स मिनिस्ट्रीको अफिसरहरूले मलाई पनि आउनुहोस् कि आउनुहोस् भनेर मलाई पनि भित्रै बोलायो। म पनि बसेँ, चिया स्न्याक्स खाएँ। त्यहाँबाट मिटिङ सुरु भयो। अब दुईजना कमर्सको सेक्रेटरीहरू लाफा खेल्न थाल्यो, म लेख्न थालेँ यता हो। म त अब नेपाली डेलिगेसनले मलाई हेर्छ, यो को बसेको त्यहाँ? इन्डियनहरूले सम्झ्यो यो त नेपाली डेलिगेसन। मैले कथा पाएँ। त्यति नै बेला त्यो कमर्स मिनिस्ट्रीको प्रेसको हेड थियो सिप्रा विश्वास म्याडम, एकदम strict. "What are you doing here? Get out" भने। अनि त्यति बेला चाहिँ त्यो जति रेकर्ड गरेको टेपहरू चाहिँ मैले लुकाइहालेँ। अन्त उसले भने, त्यो टेप चाहिँ दिएँ मलाई भने। मैले त्यो खालि सादा टेप चाहिँ उसलाई दिइहालेँ। त्यो लुकाउनु चाहिँ पहिल्यैदेखि एक्सपर्टै थिएँ। त्यहाँबाट अब यो डिफ्रेन्ट भएको फाइदा, बाहिर निक्लेको फाइदा पुरा हुँदैछ, चाल पाउँदै चाल पाउँदै गयो। एक दिन दिल्ली र मुम्बई एयरपोर्ट प्राइभेटाइजेसन हुने ठुलो हल्ला भयो। अब सबै बाहिरको एयरपोर्टहरूले यहाँ प्रेजेन्टेसन दिने। म पनि बिहान बिहामा पाएको सुट लगाएर गएँ। त्यति बेला सुट महँगो थियो, अन्त बिहाको सुट चाहिँ मैले टक्क लगाएर एउटा ब्याग बोकेर म गएँ। मलेसियाको डेलिगेसन बस्दो रहेछ भित्र। अन्त म पछाडि पछाडि मलेसियाको डेलिगेसन गएर बसिआएँ। अब कसरी प्राइभेटाइजेसन हुन्छ, के हुन्छ भनेर सब इन्फर्मेसन पाएर चाहिँ बाहिर निस्केर चाहिँ त्यहाँबाट चाहिँ अरू जति मेरो त्यहाँको मिडियाको दाजुभाइ छ त्यहाँ सबैलाई ब्रिफिङ। अनि त्यो फाइदा हुँदो रहेछ। अन्त गभर्मेन्टको फङ्सनहरू कतै चान्स पाएन भने सबैले मलाई भन्छ, कर्मा, अगाडि गर्छ मलाई। अनि म भन्छु मणिपुर एमएलए, मणिपुर एमपी, ए आउनुहोस् आउनुहोस् भनेर त्यसरी गरिदिन्थेँ। अब अहिलेको सिचुएसन भए चाहिँ म कति खेप जेल गइसकेको होला भनेर म सम्झिन्छु। तर अब आफ्नो लाइन पाउँदाखेरि चाहिँ where there is a will, there is a way भन्ने एउटा हुँदो रहेछ भनेर चाहिँ त्यही मैले सिकेँ। अब यो सबै नेसनल अवार्डबाट सबसे सिग्निफिकेन्ट चाहिँ कुन चाहिँ हो भन्दा चाहिँ रामनाथ गोयन्का अवार्ड फर इन्भेस्टिगेसन। एयर इन्डियाको जुन चाहिँ रट थियो, एयर इन्डियालाई भित्रै भित्रै खोक्ला गर्ने चाहिँ कसरी भयो भने चाहिँ मलाई 6 महिना लाग्यो। 6 महिना पनि 1 साल जति इन्भेस्टिगेट गरेँ। तर जुन चाहिँ लास्टमा सरकारको फ्याक्ट फाइन्डिङ कमिसनको जति पनि डिटेल छ मैले सबै निकालेँ। And this is another important lesson for the young people. ठुलो सानो सबसे सानो सबैलाई याद गर्नु। अब एयर इन्डियामा कतिवटा हामी सधैँ रिपोर्टिङ जाँदा कोही त्यहाँ पिउनहरू हुन्थ्यो, सेक्सन अफिसर्सहरू हुन्थ्यो, उहाँहरूलाई चाहिँ सानो सानो चिज चाहिएको हुन्थ्यो। जस्तै सालमा एकखेप त्यो आइटिपिओमा ट्रेड फेयर हुन्थ्यो, त्यो ट्रेड फेयरको पास चाहिँ सबैलाई चाहिएको हुन्थ्यो। इन्टरनेसनल कार त्यो सो हुन्छ दिल्लीमा, त्यसको लागि पास सबैलाई चाहिएको हुन्थ्यो। अन्त म चाहिँ यताउता गरेर बटुलेर सालमा 15, 20, 30वटा पास चाहिँ मेरोमा हुन्थ्यो। अन्त म त्यो अफिस अफिसमा को कोलाई चाहियो बाँट्यो बाँट्यो। लास्टमा मेन इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट आउँछ। त्यही कारणले सबैले चाहिँ त्यो अब गर्नु सक्यो भने चाहिँ just respect and love everybody that you see. अर्को कुरा चाहिँ के भने दुःख मन चाहिँ बेसी राख्नु हुँदैन। अब त्यो स्टेजमा पुग्यो भने चाहिँ आज त्यसले कुनै के भने, आज त्यसले मलाई हेरेन, त्यस्तोहरू चाहिँ एकदमै मनमा राख्नु हुँदैन। सबैलाई thank you very much, you are great भनेपछि चाहिँ त्यो चाहिँ एउटा आफैलाई पनि दुःख बिमार पनि बेसी लाग्दैन रहेछ। किनभने मनमा रिसाइबसेको कुनै के छ भन्ने आफैलाई लागिरहेको हुन्छ कि अरूलाई केही यादै पाउँदैन, त्यो मान्छेलाई त यादै छैन भन्छ है।
अन्त फाइनली अबाउट जर्नलिजम एउटै लाइनको साथमा म यहाँ thank you भन्न चाहन्छु। जर्ज अरवेलले भनेको थियो, अब यसको अलग अलग मान्छेले अलग अलग किसिममा लेख्छ, "Journalism is when you print something that makes somebody uncomfortable." हो, कसै न कसै मान्छेलाई चाहिँ रिस उठोस्, मेरो माथि केस फाइल गरोस्। मलाई त केस फाइल गर्दा मलाई एकदमै गर्व लागेको आउँछ, भित्रबाट थुप्रै भइसक्यो है। त्यस्तो हुँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो, तर and everything else is public relation भनेर भन्छ, त्यो चाहिँ म धेरै विश्वास गर्छु। त्यसैका साथमा है, मेरो छिमेकी परिवारलाई धेरै धेरै धन्यवाद। Thank you so much for this award.